नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। राजधानीका सडकहरू तातिरहेका छन्। आन्दोलनका पक्ष विपक्षहरू सडकमा मोर्चा बनाएर भिड एकत्र हुन थालेको छ। यसै बीचमा दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको विरोध प्रदर्शनमा सहभागी हुन राजधानीमा विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई अर्को प्रतिस्पर्धी पक्ष अथवा महेश बस्नेतको अथवा एमालेको समूहले आपत्तिजनक तरिकामा खेदेको समाचारहरू पनि आइरहेका छन्। तर त्योभन्दा पहिला यसमा एकचोटि राजनीतिक हिसाबले हामी यसको विश्लेषण गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल सायद प्रसन्न छन्, किनकि उनले आफ्ना दुई प्रतिपक्षीहरू, एउटा संसद र राजनीतिक वृत्तमा मुख्य प्रतिपक्षी एमाले, जसबाट उनी सबभन्दा बढ्ता त्रस्त देखिन्छन्, त्यो सडकमा छ। तर सडकमा के को लागि थाहा छैन, खालि यति मात्रै अहिले अनुमान गर्न सकिन्छ कि दुर्गा प्रसाई जो हिजो माओवादीमा थिए, त्यसपछि एमालेका केन्द्रीय समितिका सदस्य बने, एमालेका अध्यक्ष केपी ओलीसँग नजदिक रहे र अहिले आएर उनी यो प्रचण्डले अथवा वर्तमान संविधानले बोकेको व्यवस्था उल्टाउन र राजनीतिक तहमा हुने भ्रष्टाचार अनि तिनीहरू विरुद्ध, त्योसँगै खास गरेर उनी खुलेर लागेका छन् केपी ओली विरुद्ध र केपी ओलीलाई उनले अनेक आरोपहरू लगाएका छन् अनियमितता र भ्रष्टाचारका। विदेशमा लगानी, त्यो भ्रष्टाचारबाट कमाएको पैसा विदेशमा लगानी गरेको आरोपसम्म उनले लगाएका छन्। एउटा सफल र सक्षम प्रजातान्त्रिक व्यवस्थामा आरोपित व्यक्तिहरूबाट, आरोपित सार्वजनिक व्यक्तित्वहरूबाट हामीले दुई चार कुराहरू अपेक्षा गर्छौँ। पहिलो, त्यसको प्रतिरोध अथवा आरोप लगाउनेलाई कानुनको दायरामा ल्याउने अथवा त्यति नहुँदाखेरि उनले सरकारसँग एकदमै निष्पक्ष र इन्टेन्स छानबिनको माग गर्ने, पुरा सहयोग गर्छु भन्ने आश्वासनका साथ। तर दुर्भाग्य के भयो भनेदेखि केपी ओलीको तर्फबाट अहिलेसम्म आएको रेस्पोन्स र 3000 अरबको घोटालाको चार अथवा मैले अनियमितता गरेको आरोप लगाएको छ, मैले बाहिर लगानी गरेको छु भन्ने आरोप लगाएको छ, त्यो आरोप साँचो हो भनेदेखि त्यो पैसामा 1000 रुपियाँ थपेर म आरोप लगाउनेलाई दिन्छु भन्ने खालका अत्यन्तै अपरिपक्व र अलोकतान्त्रिक प्रतिक्रिया आएको छ। वास्तव हुनुपर्ने के, छानबिन गर, पूर्ण किसिममा एकदम निष्पक्ष छानबिन र म त्यसमा सहयोग गर्न र परेको भोग्न म तयार छु भन्ने अपेक्षा लोकतन्त्रमा गरिन्छ सार्वजनिक व्यक्तित्वहरूबाट। दुर्भाग्य नेपालमा अहिले त्यस्ता नेताहरू सायद जिउँदा छैनन्। तर प्रधानमन्त्री प्रचण्डलाई के लागिरहेको छ भने मेरो एउटा प्रतिस्पर्धी प्रतिद्वन्द्वी केपी ओली सडकमा भिडेका छन् दुर्गा प्रसाईसँग, जुन दुर्गा प्रसाई आफै एउटा आरोप उनीमाथि के छ भनेदेखि आफैले उनले 700 करोडभन्दा बढ्ताको लोन लिएका छन् र त्यो लोन मिना गर्नको लागि उनले यो आन्दोलन रचेको भन्ने आरोप छ। तर फेरि पनि हाम्रा नेताहरूले भारतको 12 बुँदे मध्यस्थता स्वीकारेका थिए, के का लागि? लिखित के के छ भनेदेखि सुदृढ लोकतन्त्र, शान्ति, स्थायित्व र आर्थिक समृद्धिको लागि। सुदृढ लोकतन्त्रमा विरोध गर्ने अधिकार केवल त्यो व्यवस्था अथवा संसदमा रहेका दलहरूमा सीमित हुँदैन। हरेक नागरिकको, उसलाई लाग्छ राज्यले मेरो कुरा सुन्नुपर्छ, उसलाई लाग्छ राज्यले न्याय गर्नुपर्छ, उसलाई लाग्छ म पीडित हुँ भन्ने कुनै किसिमले ऊ आउँछ र उसले यदि वित्तीय संस्था र ब्याङ्कहरूबाट पीडित व्यक्तिहरूलाई पनि न्याय दिलाउनु पर्छ र म तिनीहरूको नेतृत्व गर्छु भनेर सडकमा आउँछ भनेदेखि त्यो उसको अधिकार हो। सडकमा विरोधहरू शान्तिपूर्ण तरिकाले हुनुपर्छ। सडकमा उनी हिंसा र अन्य तोडफोडका लागि त्यो आन्दोलनकारी समूहहरूलाई जिम्मेवार ठहराउनुपर्छ भन्ने मान्यता हो। तर सरकार त्यतातिर लागिरहेको छैन। फेरि पनि म रिपिट गर्न चाहन्छु, प्रधानमन्त्री रमिते बनेका छन्। प्रोहिबिटरी अर्डर अथवा निषेधाज्ञा जारी भएको छ। सामान्य रूपमा विरोध प्रदर्शनहरू हुन्छन्, त्यो भनेको हाम्रो संसद र सचिवालय अथवा सिंहदरबारको वरिपरि। यता पाटनमा जहाँ युएन हेडक्वार्टर छ र मन्त्रीहरूका लागि बनाइएको सरकारी निवास छ, त्यहाँ 6 महिनाको लागि निषेधाज्ञा जारी गरिएको छ। भने मतलब के यो सरकारको एसेसमेन्ट हो कि 6 महिना यहाँ अशान्ति रहन्छ, 6 महिनासम्म कुनै पनि विरोधहरू प्रदर्शनहरू हुन नपाउने अथवा जसलाई जस्तो भयो, अथवा सरकार प्रोभोक गर्दैछ, उक्साउँदैछ मान्छेहरूलाई जिस्काएर कि हामीले 6 महिनाको लागि त व्यवस्था गरेका छौँ, तिमीहरू चुप लाग भएर सायद उक्साउने काम सरकारले गरिरहेको छ। र 6 महिना अगाडि सरकारले अर्कै प्रसङ्गमा मिटर ब्याजी र सहकारी लोनहरूबाट पीडितहरूलाई छानबिन गरेपछि त्यसको प्रतिवेदनका आधारमा उनीहरूलाई ठगिएको रकम फिर्ता गराउने आश्वासन मन्त्री स्तरबाट गरेर उनीहरूले आन्दोलन फिर्ता लिएका थिए। तर आजसम्म 6 महिनासम्म पनि र रिपोर्ट सबमिट गरेको झन्डै 2 महिनासम्म पनि त्यसमाथि कुनै कारवाही भएको छैन। अर्थात् सरकारले आफ्नो विश्वसनीयता गुमाएको छ। त्यसैले सरकारले यदि अहिले दुर्गा प्रसाईले उठाएको वित्तीय संस्थान र अरू क्षेत्रबाट जनताहरू पीडित छन्, लुटिएका छन्, ठगिएका छन् भनेर भन्छ भनेदेखि त्यसमा छानबिनसम्म पनि गर्न तयार नहुनु यो सरकारको कमजोरी हो र भ्रष्टाचारप्रतिको समर्पण हो। किन यस्तो भइराखेको हुनसक्छ भनेदेखि प्रचण्ड सडकमा भिडन्त होस् भन्ने चाहन्छन्। यदि त्योभन्दा पहिला दुर्गा प्रसाईले उठाएको मागबारे छानबिन गर्न सरकार तयार भएको भएदेखि, कुनै समिति बसाएको भएदेखि यस्तो कुराहरू हुन्थेन। तर अर्को, चाहे केपी ओली हुन्, चाहे पुष्पकमल दाहाल प्रचण्ड या शेरबहादुर देउवा, चाहे हिजो प्रधानमन्त्री बनेका 63 यता प्रधानमन्त्री बनेका बाबुराम भट्टराई हुन्, खिलराज रेग्मी हुन्, माधव कुमार नेपाल, झलनाथ खनाल, सबैले बुझ्नुपर्ने कुरा के भने जनताको नजरमा यी नेताहरू सबै भ्रष्ट छन्। यिनीहरूले एक आपसमालाई आरोप पनि लगाएका छन् र उनीहरू विरुद्ध अख्तियारमा समेत विभिन्न मुद्दाहरू छन्। महालेखा परीक्षकका रिपोर्टहरूले त्यो त्यतातिर औलो तेर्स्याएका छन्। भुटानी अब शरणार्थी केस छ, सुन काण्ड छ, ललिता निवास प्रकरण छ। अहिलेसम्म पनि कसैमाथि सजाय नहुनु र छानबिन सुरु हुनुभन्दा पहिला यो व्यक्तिलाई छानबिनको दायराभन्दा बाहिर राख्नुपर्छ भन्ने मान्यताका साथ छानबिन बढ्दाखेरि सरकार भ्रष्टाचारको अभिभावक हो र यी सबै प्रधानमन्त्रीहरू भ्रष्टाचारी व्यवस्था, भ्रष्टाचारको पद्धतिका अभिभावकहरू हुन् भन्ने सन्देश गएको छ। दुर्गा प्रसाईमाथि यिनीहरूले आरोप लगाउन सक्छन्। त्यो के हो भनेदेखि यी आखिर आम जनताको पीडालाई आफ्नो पीडा बनाएर यिनी आन्दोलनमा जनतालाई ल्याइराखेका छन् भन्ने आरोप लाग्न सक्छ। तर त्यो आरोपलाई सरकारले गम्भीरता साथ लिएर छानबिन नभएको अवस्थासम्म यी नेताहरू भ्रष्ट हुन्, भ्रष्ट पद्धतिका मा समान सरोकार र संलग्नता छ यी प्रधानमन्त्रीहरूको पनि र उनीहरूले रिप्रेजेन्ट गरेको राजनीतिक फोर्सले पनि भन्ने अर्थ लागिरहेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने सरकार रमिते भएर भिडन्तको लागि उक्साइरहेको छ दुईटा। अब यो यति भनिसकेपछि एउटा कुरा विशेष रूपमा केपी ओलीले सायद बुझ्नुपर्छ अहिले पनि, उनको समझदारी, त्यसलाई आर्टिकुलेट गर्ने क्षमता र परि आउँदाखेरि सही अडान लिएको अवस्थामा त्यसबाट उनले पाएको जनताको स्याबासी आफ्नो ठाउँमा छ। मैले यो कुरा भन्दाखेरि इकोनोमिक ब्लकेडको कुरा पनि र सीमाको कुराहरू पनि हुनसक्छ त्यो ताका।
तर उनले के गरिरहेका छन् भनेदेखि उनीमाथि लागेको आरोपको जवाब दिनुको साटो एउटा कुनै व्यक्ति र कुनै समूहको प्रजातान्त्रिक हकमाथि उनी बाधक, उनी ठुलो अवरोध बनेर अधिनायकवादी शैलीमा अगाडि आइराखेका छन्। उनले अब यति भइसकेपछि प्रश्न उनीप्रति तेर्सिन्छ, किन उनी यो माग अगाडि बढेको देख्न चाहँदैनन् त? उनीमाथि लागेको आरोप उनले किन भन्न सक्दैनन् छानबिन गरेर म पूर्ण सहयोग गर्छु भनेर? प्रचण्डको सरकार अथवा यो पार्लियामेन्टले किन यो छानबिन गर्न सक्दैन? यी कुराहरूले गर्दाखेरि सुदृढ लोकतन्त्र र त्यो सुदृढ लोकतन्त्रका नायकहरू, मन्त्री परिषद, तिनीहरूको नियत के छ भने ठुला ठाउँमा उच्च स्थानमा भएका भ्रष्टाचारलाई हामीले बचाउनुपर्छ, साना माछालाई कहिले कहिले कारवाही गरे पनि ठिकै छ भन्ने एउटा सन्देश यसबाट गएको छ। र अर्को, यदि केपी ओलीले आरोप लगाउने समूहहरूको विरोध खप्न सक्दैनन् भनेदेखि उनी पार्लियामेन्टभित्र, प्रतिनिधि सभाभित्र प्रतिपक्ष नेता बन्न लायक छन् कि छैनन्, यो प्रश्न आज होइन भोलि उठ्छ। जुन दिन आन्दोलन कुन रूपमा टुङ्गिएला थाहा छैन, जब आन्दोलन सकिएला त्यो बेला यो प्रश्न उठ्नेछ। किनभनेदेखि प्रतिपक्षको जिम्मा अझ ठुलो हुन्छ। उसको जिम्मा सरकारलाई अपोज गर्ने, सरकारलाई एक्सपोज गर्ने, भनौँ न नङ्ग्याउने र पर्यायमा त्यसलाई डिपोज गर्ने, प्रजातान्त्रिक पद्धतिबाट संविधान वर्णित तरिकाबाट डिपोज गर्ने दायित्व पनि उसको हुन्छ। तर यहाँ जुन व्यक्तिले आफ्नै विरोधलाई सहन सक्दैन त्यो प्रतिपक्षी हुन सक्दैन। सरकार बन्न सक्ला, सरकारमा जो जान सक्ला, तर त्यो अधिनायकवादी सरकारको रूपमा जान सक्छ। ऊ प्रतिपक्ष साँचो अर्थमा प्रतिपक्ष हुन सक्दैन। त्यसो भएर ठुलो चुनौती यो ओलीका लागि पनि हो दुर्गा प्रसाईको यो आन्दोलन। दुर्गा प्रसाईले पटक पटक भनेका छन् यो भ्रष्टाचारको विरुद्धमा पनि हो र यो आन्दोलनको सफलताले यो व्यवस्थालाई उल्ट्याउनु पनि सक्छ, यो संविधानलाई उल्ट्याउनु पनि सक्छ। त्यसैले त्यो थ्रेट आइराख्दाखेरि प्रचण्डको जवाफ के हो भने, प्रचण्डको अहिले पनि आह्वान के हो भने 12 बुँदेका शक्तिहरू एक ठाउँमा आउनुपर्छ। किन 12 बुँदे? यो जवाफ प्रचण्डले दिनुपर्छ र यो नेपाली जनताले बुझ्नुपर्छ। किनभने 12 बुँदेमा नेपालको राजनीतिको, आन्तरिक राजनीतिको मध्यस्थकर्ता शक्ति एउटा बाहिरी शक्ति हो। उसले त्यो बाहिरी शक्तिलाई पनि आश्वासन हो, तिमीहरूको नियन्त्रण हामीले स्वीकार गरेका छौँ, तर त्यसको विरोधमा अरू शक्तिहरू आइरहेका छन्, त्यसलाई तिमीहरूले ध्यान देऊ भनेर एउटा रुन्चे समर्थन उनीहरूले खोजिराखेका छन्, जुन नेपाली जनताले अब बुझ्नैपर्छ। हामी मुलुकमा रक्तपात नहोस्, भिडन्त नहोस् सडकमा, र सरकारले र राजनीतिक दलहरूले जिम्मेवारीपूर्ण तरिकाले एउटा निधोमा पुगुन् भन्ने चाहन्छौँ। तर भ्रष्टाचारमा कसैलाई कारवाही हुँदैन भन्ने मानसिकताका साथ, नियतका साथ राजनीतिक दलहरूले आन्दोलन दबाउन खोज्यो भने उनीहरूको सामूहिक पतनलाई कसैले रोक्न सक्ने छैन। हाम्रो नजर गतिविधिहरूमा रहनेछ। फेरि यहाँहरू समक्ष उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।